हाम्रोमा चाहिँ पुरा सेपहरू हुनुहुन्छ, कटिङ चाहिँ एकदमै बब्बाल भएको छ गाइज।
यस्तो खोर्सानी देख्नु भएको छ?
यस्तो खोर्सानी देख्नु भएको छ, देख्नु भएको छैन भने दुबई आउनु होला।
यो चाहिँ दुबईको डल्ले खोर्सानी होइन,
दुबईको डल्ले खोर्सानी त होइन होला, यो कहाँको हो हुन चाहिँ दुबईमा चाहिँ पाइँदो रहेछ। अनि हाम्रो कटिङ भइरहेको छ। यो चाहिँ हाम्रो के गर्ने हो दाइ? लसुन चाहिँ हाम्रो के गर्ने हो?
त्यो पनि अचारमा हो।
अचारमा, यो नि अचारमा जान्छ। अचार अझै बनाउनै बाँकी छ, काट्नै बाँकी छ, मल्नै बाँकी छ। हाम्रो चाहिँ साँधेर यस्तो भयो अचार, यति बबाल छ गाइस।
यसमा के के हालेको भन्नु त?
के के हालेको मलाई के थाहा, मैले बनाएन नि त, दाइले बनाउनु भयो। के के हाल्नु भयो दाइ भन्नु त?
अनुहार नदेखाऊ भनेर।
ए अनुहार नदेखाउने, दाइको अनुहार भने नदेखाउने है गाइस हामीले।
यसमा छ भुटेको भटमास होइन, अनि soybean
भुटेको भातमा हजुर। अनि
chunks, then after cucumber, coriander, some of the cilantro and spring onion.
अनि okay, वा वा वा, very tasty guys, हेर्न सक्नुहुन्छ।
And the marination is just onion, tomato and garlic.
वा बबाल भएको छ हो।
And the taste is fucking out of the world. Yeah, try गर्यो भने त Taste.
Good. Yes.
होइन, Lemon lemon lemon.
Yeah. Lemon, lemon. कागती दिउँ त नेपालीमा, इङ्ग्लिसमा लेमन। यसरी प्याक गरिरहेछौँ। यो हो कोइला, यो हो सेकुवा बनाउने। सब प्याकिङ भयो, प्याकिङ रेडी। अनि हाम्रो चाहिँ आज लाइक कति बजे फर्किन्छ भने हामी थाहा छैन। हामी चाहिँ ठ्याक्कै माल सामान बोकेर सर निस्क्यौँ गाइस। दाइको चाहिँ भिडियो बनाउनु हुँदैन फेरि। यहाँबाट बार्बिक्यूको लागि हामी जम्मा 5जना, सबजना हामी चाहिँ फेरि चप्पल पड्काउँदै गाइस, पटक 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 पटक। Come on everyone, let's go. पानी बोक्नु छ होइन, टक्क लाएर। यो चाहिँ म हो, अघिदेखि देख्नु भएको छैन होला।
स्टार्टै भएको छैन भिडियो।
आएँ, कसले भने स्टार्ट भएको छैन भने।
बाहुन हो, बाहुन।
उसले हो स्टार्ट भएको छैन भन्ने चाहिँ गाइस, उसकै गर्लफ्रेन्डले चाहिँ धेरै हेर्ने गरेछ मेरो भ्लग टक्क होइन। Share, like, comment, subscribe everyone. Go to through. को छ र?
ओके सो गाइस हेलो, अघि नै हामीले चाहिँ अघि नैदेखि एउटा ट्याक्सी बुक गरिरहेको थियौँ, त्यो चाहिँ धेरै टाढा भयो भनेर क्यान्सल गर्नु पर्यो। अर्को ट्याक्सी यता बुक हुँदैछ। पता नहीं कितना टाइम लगेगा, अभी से देर हो रहा है हमको। आप कुछ कहना चाहोगे, क्यों इतना देर हो रहा है, क्यों देरी कर रहे हो इतनी?
मैले गरे हो,
अब बुक त हजुरले गरे हो,
बुक त गरे हो नि। ए त्यो सुईको
टाढाको बुक गर्नु हो, त्यही भएर सानोमा हानेको छु।
त्यो नेट स्लो छ।
होइन, अघि भर्खर
फाइनली गाइस ट्याक्सी आइसकेको छ।
हामी चाहिँ ठ्याक्कै 1 घन्टामा ट्याक्सी आउँछ आजकल दुबईमा पनि। अनि ट्याक्सी चढेर क्यान्सल हाने हाने गर्दै थियो, ट्याक्सी आउने ढिलो भयो गाइस।
आफूले घर अड्काएर
ट्याक्सी आएर हामी सामान हाल्दैछौँ।
जस्ट फाइनली
ल यो नि हालौँ त, यो पनि आयो, त्यो पनि।
यो पनि
ल अगाडि को बस्ने? यताबाट हो, तिम्रो नेपाल हो र?
ए यता पो दाइ जाने अगाडि
हामी चाहिँ ट्याक्कै ट्याक्सी नि चढ्यौँ, 2 घन्टामा ट्याक्सी आयो होइन। Welcome to taxi guys.
मैले क्यान्सल भएर भन्नु न।
लास्ट गाह्रो है ट्याक्सी दुबईमा ट्याक्सी पाउनु लास्ट गाह्रो।
लास्ट गाह्रो भने लास्टै गाह्रो हो। Goodness guys, let's go the park.
ओहो यहाँ त यो पनि हुँदो रहेछ त, गजब। फेरि दिन त
हामी चाहिँ ठ्याक्कै सामान निकाल्दैछौँ गाइज होइन। हाम्रो चाहिँ सामान यहाँ आइपुग्यो, डिकी लगाइदिउँ होला टक्कसितले। भाइ डिकी बन्द गरिदिनु पर्छ त,
गर्दैछु।
उसै त टेढो टेढो कुरा गर्छ यिनीहरू, राम्रो सोद्धा।
ओके गाइज हेर्न सक्नुहुन्छ
ओके गाइज, उयो हो पार्क प्रेमकै सँगैनिर।
दुबई फ्रेम।
अब हामी जाँदैछौँ, खोइ कता आइपुग्यो भने जाउँ।
ओ अब म बोल्छु।
भयो भयो, सामान निकाल्यो।
यस दाजुहरू।
ओके गाइज, मलाई देखाउनु गाइज, हामी चाहिँ फाइनल्ली एकछिन एकछिन हेरेर
अब हामी जाँदैछौँ।
हेर्नु
उता आइपुग्नु भयो अरे भनेको छ। गेट चाहिँ कताबाट इन्ट्री छ र? ऊ पर्रै हो। येल्लो बलेको कि ब्लू बलेको?
के अरे
ब्लू बलेलाई येल्लो बलेको भन्नु नि त।
खै दिनु त है हजुरको।
प्रब्लम।
ओके सो गाइज, हामी चाहिँ भर्खरै ट्याक्सीबाट ओर्ल्यौँ। अब हामी जाँदैछौँ गेटबाट भित्र एन्ट्री लिनलाई होइन। हेर्न सक्नुहुन्छ, my goodness the view. खासमा बार्बिक्यू डाँडा काँडामा गएर गर्ने हो, अब जे छ त्यहीमा रमाउँ। यस्तो पनि भ्यू कहाँ देख्न पाएको थियो र, डाँडा काँडामा त धेरै गऱ्यो नि त, होइन र दाइ?
टाढा टाढा
सामानहरू यहाँ छ, हामीहरू यहाँ छौँ। ओ my goodness, रमाइलो छ। पार्क चाहिँ यता छ, मान्छेहरू जगिङ गर्दैछन्।
पहिला गेटमै आइपुग्यो, बाह्र लागेको ठाउँमा आइपुग्नु लाग्यो भने
हाम्रो सामान केही छुटेको छैन होइन, यति थियो।
खोइ त्यस्तै कुरा गरेको थियो। ए ऊ बसिरहेको छ। हाम्रो चाहिँ टक्क यहाँनिर टिकट लिने हो।
ए यहाँ यसरी कार्डले पो
टिकट चाहिँ यहाँबाट लिने रहेछ। यहाँको एन्ट्री फी कार्ड कहाँ, कुन कार्ड?
कस्तो लजाएर बनाएको जस्तो गर्नुहुन्छ अनि कहाँ हुन्छ? ड्याङ्ग देखाउने हो नि त यार मजाले,
बस कार्ड हो, ब्याङ्क कार्ड मात्र हो?
ड्याङ्ग देखाउनु न मजाले, देखेकै छैन त्यो।
5वटा
एकछिन थिच्न त
भिजिटिङ कार्ड मात्र रहेछ। कोसित छ? पैसा छ? त्यसो त्यही दिउँ न त, हिसाब गरौँ न अहिले। क्यास हाल्ने रहेन त? उ यहाँ गेटबाट छ होला न त। 25 दिरहम। यो चाहिँ भिसा कार्ड चाहिने रहेछ।
यता दिनु त एकछिन।
यो हो क्याट गाइस।
ओके फाइनल्ली
कतापट्टि जाने?
हामी चाहिँ भित्र आइसकेको छौँ।
यता
यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, दामी दामी छ यतातिर फाउन्टेनहरू, लाइटहरू चम्किरहेछ।
यता जा,
ल हजुर भन्नु, म देखाइदिन्छु, यत्तिकै भन्दा भइहाल्छ नि।
खोइ देऊ।
ल्याउनु गाडी बस्नु।
हामीले चाहिँ ठ्याक्कै फाइनली सामान राख्ने भन्नाले बनाएर खाने ठाउँ चाहिँ पाइसक्यौँ।
यतातिर गाडी गाडी गुडी
यहाँनिर रहेछ खसीहरू पनि पुरै भुत्ल्याउनु मिल्ने रहेछ क्या यहाँ, होइन?
दुवै फ्रेम देखेर खाना हुन्छ त त्यसरी
अब हाम्रो सामान रहेको छ यहाँ राख्ने हो।
फ्रेममा माथिसम्म जानिदिन्छ।
त्यसपछि बार्बिक्यू यहाँ माथि हो, यहाँनिर। ल ए पुरै अलि उस हुँदो तल चाहिँ आगो बाल्ने हो। पुसपास गरौँ।
यस
ल टिस्यु निकालौँ त भट्टाभट्टी। त्यसपछि हामी दुईजना पुग्ला। पहिले तल त यो माथि मात्रै पुछ्नु पर्यो, यता भनेको उता पुछ्न गइरह।
नजिकै रहेछ। अर्को फोन गरेर आउनुहुन्छ कि अर्को?
यस बेनाजु हामी चाहिँ यसरी साफ गरिरहेछौँ कि टिस्युले। फोहोर त रहँदै रहेनछ, फोहोर भनेको रहेनछ होइन यहाँनिर। इस बाबा ताल। अब चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भइसकेको छ। अब हामी यहाँ सामान खोल्छौँ गाइस होइन। भइसक्यो हौ धेरै, अहिले एकछिन फेरि साफ गर्नुपर्छ।
अब अहिले नहाल साना।
यहाँ राख्ने त हो नि माथि। यो हो सामान, टक्क पुरै म्याग्नेट गरेर आएको छ। मासु छ, आगो बाल्दैछौँ हामी, अचार भएको छ। त्यसपछि रहेको छ योलाई मासु। मासु हामीले जम्मा ल्याएको छौँ 3 केजी, 5जनाले खानाको लागि। यसमा छ अचार 3 केजी। कोहीलाई चाहिँ एक्लै रे अझ, एक्लै रे अझ एक्लै। अनि त्यसपछि रहेको छ हाम्रो काँटा चम्चा।
यो प्लास्टिकलाई यहाँ तल राखिदिउँ, एकछिन यहाँ राख्दै गरौँ। प्लेटहरू यो खोलेर उस हाल्ने दाइ मासु त्यसमा। तर यहाँ सिस्टम चाहिँ बवाल छ क्या, अब टक्क एउटा पोल्ने ठाउँमा यहाँनिर गार्बेज प्लास्टिकै ठक्क राखिदिएको क्या। एचसी सिस्टम हो, यसरी खाइहाल्यो फोहोर नगरोस् भनेर होइन।
झोला त यहीँ हाल्दा नि भन्दा भयो। एउटा झोला
टोइलेट मजा रहेछ।
यस
अनि त्यसपछि हाम्रो यो भइसक्यो।
मिलाउँ न
लाइट उताबाट आयो नि त कताको
त्यो उताको
खानेकुरा चाहिँ खतरा
हजुरको पछाडिको
त्यो अरू। ल अब चाहिँ जे जे चाहिने ठ्याक्क ठ्याक्क निकाल्ने भयो होइन।
यसलाई उसमा राख्नु त टाइम स्ल्याबमा छिटो छिटो हुन्छ त जे गरेको।
पछि एडिट गरेर बनाउने हो त्यो त,
हजुर यसबाट चाहिँ ठाडोमा बनायो।
ठाडा बनामा।
मेरो पछि धेरै आउँछ नि।
आइ वाह, अलिकति पानी यहाँ नि दिउँ, हात धुँ, केही गर्नु पर्यो भने गरौँला। भयो होला धेरै।
यहाँ
कसैले आफ्नो साथीभाइहरू बहिनीहरूलाई बोलायो भने हुन्छ।
गार्बेज ब्यागहरू
कसको छ बहिनी साथीभाइ
त्यो बस्ने ठाउँ पनि खुल्छ नि।
बस्ने ठाउँ?
राम्रो ए जियो भने
झिर यसमा हाल्ने हो, झिरमा होइन। एकछिन अझै पलोस्।
त्यो त सालीहरू छैन र।
त्यो एउटा प्लास्टिक यहाँ दिनु त, यसलाई पहिला यहाँ तल राखेर अनि माथि मासु हालेर त लाने होला नि होइन। फेरि यहाँ तल रस चुइन्छ नि त।
चेपेर
यहाँ ओछ्याउनु त, यहाँ
ए अँ सही।
हो यसरी राख्ने। अब यसमाथि गर्ने,
अब हामी मकैहरू ल्यायौँ होइन,
दामी बन्छ होला नि त।
मकैहरू
यहाँ हल्का पारिहाल्यो त्यो टिस्यु लाएर
पानी हालेर पुछाउ त भाइ।
बस्ने बेन्च पो छ भन्नु।
राख्नु बस्ने
यसलाई यसरी हाल्ने होइन,
टङ छ, यो युज गर न, त्यसैको लागि त ल्याएको।
कुन चाहिँ
टिस्यु त धेरै एउटा सिद्धिन लाग्यो।
यस्तो व्यवस्था गरेर ल्याइदिएको
यो हात धोइदिएको थिएँ मैले, त्यही भएर।
कन्टामिनेसन नगरेको। चटनी बनाउनु पर्ने थियो,
चटनी अघि किन नबनाए?
तर अचार बनायो देखेन हौ कति मिनट बनाएको।
टक्क
चाकु छ
चाक पोसाउ, बस्ने चाक पोसाउ।
खै डस्टबिन कहाँ छ त?
हँ डस्टबिन उहाँ देखेन त्यत्रो डब्बा
डस्टबिन छैन। त्यसलाई त्यहाँ होइन क्या, बरु यसलाई यता देखाउनु न। अब हेर्दा त्यहाँ देखाएर कहाँ
यहाँ देखाऊ। यसरी कति हाल्ने? अझै
त्यो पहिला यो हाला होइन, यस्तै यो हटाइदेऊ,
ठुल्ठुलो हाल्ने
विङ्स छुट्टै।
यो हुन्छ कि अझै
यसको फ्ल्यास पनि अन गरिदिनु पऱ्यो र।
मासु छ।
यो विङ छ यो
अँ
यहाँबाट आयो।
यहाँबाट यस्तो बबाल बनायो
माडे देखिनु भयो क्या दाइ, तर होइन हेर्नु त खतरा देखिनु भयो त।
माडे। उहाँ यस्तो सर्ट लगायो भने माडे, बङ्गाली नि माडे, मलबडी देखायो। अझै भर्जा हुन्छ होला।
ऊ त्यहाँ परेसकोमा राख्नु
के
एक पिस कि अझ हटाउँछ। एक पर पर हो।
हाम्रो चाहिँ स्टार्टिङ होइन, त्यो धेर पाक्दैन होला, अलिक खुल्लै चाहिन्छ।
देख्न चाहौ के
ल यस्तो दुइटा चाहिन्छ त, के अरे कि एउटा मात्रै अट्छ होला त्यो होइन?
एउटा भएन खोइ।
आऊ वाह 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 वाह,
लिएको छैन एक्स्ट्रा ऊहरू, योहरू यो लिएको छैन फाइलहरू, फाइल प्लेट खोइ छ नि
के के ल्याख त यो
होइन के एक्स्ट्रा एक्स्ट्रा
किन?
त्यो हन्काउनुलाई
यो
ए
ए प्लेटले हुन्छ त।
मजाले।
हो, यहाँ चाहिँ सही पोल्छ क्या मासु।
अब चाहिँ हावा लाउँ त। गाइस सलाम आलेकुम। ल अब आएको
त्यो टङले
चार्जर बिचमा
छिन्ता भन्नु नि त यार,
चिम्टा टङ टङ भन्नुहुन्छ, बुझिँदैन यो टङ सङ।
केटाहरूले बुझ्दैन फेरि। यो
अनि त्यसपछि हाम्रो खाना I ready भइसक्यो टक टक गाइस।
चारवटा प्लेट राख्नु, डबल डबल राख्नु क्या प्लेट,
डबल डबल किन र ए दुई दुईटा।
दुई दुईवटा ऊ हुँदैन नि, च्यातिँदैन नि त।
ल यो हो, हेर्न सक्नुहुन्छ। यो अर्को के रहेछ दाइ, यो खोलिहाल्नु त,
त्यो गेस गर्नु न के हुनसक्छ,
के हुन सक्छ यसमा चाहिँ भनेपछि नदेखेको के
म भनिदिउँ,
गेस
ल भन्नु।
भटसको त्यो आलु।
अचार साथ
ए होइन भनिसक्नु भएको थियो।
ए मसिउडा भोटमासको अचार गाइस। अनि यस्तो खानेकुरा छ आज हाम्रो। यो चाहिँ देख्नु होला मोमोको डल्ला होइन, सुन्तला मात्र।
अब टक्क टक्क
अनि यो अचार नि खोलाउ न, यो हो mango pickles.
Mango pickle
Pickles no, अचार अचार।
स्याहार यस
नेपाली बोलाउ भाइ, नेपाली भएर।
होइन
अनि यो ड्यु रहेको छ। सबजना भिडियोमा बिजी।
नेपाली
यहाँ दाइ मासु पोल्दै हुनुहुन्छ, मासु हाम्रो स्टार्ट पाक्दैछ, त्यहाँ पाकिसक्यो। त्यसपछि हामी अब स्टार्ट गर्दैछौँ खानाको लागि। हेलो गाइस, हाम्रो चाहिँ ठ्याक्कै खाना पनि रेडी भइसकेको छ। अचार, मासु, चिउरा अनि यो थुक्पा रहेको छ। त्यसपछि यो हो काँक्रा, गाजर, सुन्तला अनि स्याउ, नस्पति, अचार। यो हो के हो यो आँपको अचार, पिकल, काँचो मासु नै छ।
नेपाली दाइ नेपाली।
उहाँ नेपालको डेटको 25 तारिक,
हामी यहाँ रेडी हुँदैछ, दाइले लिइसक्नुभयो अनि यो भाइले हाल्दै हो, यहाँ दाइ फोन गर्दै हो, त्यसपछि यहाँ दाइ नै हाल्दै हुनुहुन्छ।
अनि अब म चाहिँ यहाँबाट 25 तारिक 26 तारिक जान्छु होला। अब हजुरले
सेल्फ सर्भिस हाम्रो यो मासु यहाँ पाक्दै पनि छ गाइस। यो हो दुबई। यहाँबाट उता सिधा चाहिँ पुरै ठुल्ठुलो बिल्डिङ हो, त्यसको हामी सानो बिल्डिङको छेउछाउ पार्कमा छौँ।
म धेरै बस्यो भने 1-1.5 महिना
दुबई फ्रेम चाहिँ यहीँ नजिकै पर्छ, ट्याक्कै यहाँ देख्न सक्नुहुन्छ।
त्यही त, तपाईँले मामा
यस्तो गरेर यो चाहिँ दुबई फ्रेम हो गाइस। हाम्रो स्टार्ट भइसकेको छ खानाको लागि। के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला।
त्यही त, अब म बसेर कुरा गर्छु नि त।
ल हालौँ न, के हाल्ने हो सर्ट भिडियोको लागि।
त्यो त हो, त्यो त आफूले नि गर्न सकिन्छ नि मामा यहाँ, त्यो त टेन्सन
आइच चम्चा खोइ एउटा यस्ता
है। प्रपर बसेर
हो, पटक पटक पटक।
त्यही त
ल स्टार्ट गाइस, फेरि आफूलाई आएपछि छोड्नै मन लाग्दैन।
बसेर कुरा गरौँ, दुईतिरै गर्नु पर्यो नि, उता गऱ्यो भने यता नै गर्नु पर्यो।
दाइ थोरै कोक नखाने, यति नै
त्यही भएर हो, म नि यहाँ जाँदैछु छोडेर।
हल्का माथिबाट
टक्क खाना यस्तो रेडी भयो होइन। अब यहाँबाट नै नै भनेर टक्क उसलाई देखाइदियो अनि सर्ट।
होइन, त्यो त होइन, त्यो त एकचोटि राम्रोसँग बसेर
यो चाहिँ हाम्रो खाना रेडी भइसक्यो। अब हामी खाना गइरहेको छौँ।
हो,
कस्तो लाग्यो
त्यो त हो नि। त्यही त मैले आज हजुरसँग एकछिन बस्नु भन्दै,
नुडल चाहिँ कसरी खाने भन्ने
लुडो चाहिँ
भोलि मेरो 9 बजी छुट्टी हुन्छ, बस्नु नि त एकछिन।
एकदम दामी भएको छ गाइस होइन।
म त यसो साथी मात्रै हो।
मेन पार्क चाहिँ यो हो क्या गाइस यहाँको। This is the main park है।
park चाहिँ यो हो गाइस, हामी पार्कमा छौँ फाइनली।
हामी अघि अलिक तलतिर बसेको थियौँ किनकि यतातिर यो बार्बिक्यू स्पटहरू pack
त्यसपछि लुक एट the view, त्यसपछि यतापट्टिको भ्यू, त्यसपछि यो हो दुबई फ्रेम।
थियो। अनि यो चाहिँ बिल्डिङ दुबईमा मेन हेर्ने भनेको बिल्डिङ त हो त, यस्तो यस्तो छ बिल्डिङहरू।
त्यहाँ हेर्न सक्नुहुन्छ एकदमै बबाल छ गाइस भनेर मैले भनिदिएँ।
अनि यो हेर्न सक्नुहुन्छ 5 स्टार रेटिङ भएको थोप्रा।
उसले बोल्यो भने मेरो तर्क गइरहेछ भाइ यहाँ छ नि।
त्यो रेटिङ चाहिँ मैले आफैलाई आफै दिएको। अब चाहिँ हाम्रो सबै सकेर गाइज रुमतिर लम्किँदैछन् हाम्रा कदमहरू।
फाइनली सकेर हामी चाहिँ बोकिरहेको छौँ यो भाँडो।
अनि यहाँ चाहिँ यो पार्कमा चाहिँ फुटबल पनि खेल्न मिल्ने रहेछ।
भयो तिम्रो?
कस्तो दामी छ। ल स्टप स्टप।